शेरबहादुर देउवा पनि आएरै छाडे, बालेन सरकारले पनि पक्राउ गर्न सकेन र नेपाली जनताले पनि राम्रैसँग दोहोरो चरित्र देखाइदिएका छन्। त्यही हातले कुटे, त्यही हातमा अब फुलको गुच्छा लिएर नमस्ते र स्वागत गरेर दोहोरो चरित्र देखाइदिए जनताले पनि। अब मलाई त्यो हदसम्म त ल पचाएँ मैले, जबरजस्ती हजुमल्ला खाएर भए पनि पचाएँ। तर शेरबहादुर देउवाको पक्षबाट हेर्ने हो भने त्यसरी डाँडा कटाइएको मान्छे, त्यसरी कुटी कुटी काँडाले हुन्छ कि जेले हुन्छ कि मुक्काले हुन्छ कि लात्तले हुन्छ कि त्यति कुटाइ खाएर डाँडा कटेको मान्छेमा पनि बुद्धि र चेत भने आएको देखिनँ। उनले ठाडो पार्टी कार्यालय पुग्ने बित्तिकै भनेका छन् कि पुरै रिस र आवेगमा बोलेका छन् कि ज्ञानेन्द्र शाहलाई त हामीहरूले हटायौँ, राजाले त सकेन हामीहरूलाई, अब रवि र बालेनले सक्छन्, यिनीहरूलाई पनि हटाइन्छ भन्ने खालको त्यस्तो अभिव्यक्ति दिएका छन्। मलाई लाग्थ्यो अभिभावक बनेर चाहिँ काङ्ग्रेसलाई एकबद्धता गर्छन् होला, अनि अभिभावक बनेर चाहिँ एकदम सबै देश र राष्ट्रका लागि चाहिँ राम्रो भएर बस्छन् होला जस्तो लागेको थियो। तर शेरबहादुर देउवा बरु 1000 वर्ष कुकुरको पुच्छर ऊ ढुङ्ग्रोमा राख्दा पनि बाङ्गाको बाङ्गै भने जस्तो शेरबहादुर देउवा सिधा हुनु भनेको यो पृथ्वी नै उल्टिनु हो, अरू केही उपाय छैन। अब जनताले सक्दैनन् शेरबहादुर देउवालाई सुधार्न, अब भगवान्ले सक्छन्। मलाई त भगवान्ले सक्छन् जस्तो पनि लाग्दैन। तपाईँहरूलाई के लाग्छ भन्नु।